भूत बनेर हलमै पुगी नायिका प्रियंका कार्कि। मम्मी फिल्म हेर्न आउने दर्शक नै तर्सिए।
दर्शकबिन, नायिका प्रियंका कार्कीले यति बेला आफ्नो चलचित्र ममीको फरक तरिकाले पब्लिसिटी गरिरहेकी छिन्। हिजो उनी भूतको अवतारमा काठमाडौँका विभिन्न ठाउँमा देखिएकी थिइन् भने आज उनी फेरि पनि भूतकै अवतारमा चलचित्र चलिरहेको हलभित्रै पुगेकी थिइन्, जहाँ प्रियंकालाई देखेर चाहिँ फिल्म हेर्न आउने दर्शक समेत तर्सिएका थिए।
यो साइडमा हुँदा पनि भागेर एकछिन नभाग्नुहोस् न।
एकदम राम्रो पर्फर्म गर्नुभएको छ तपाईँले। पर्फर्म दामी गर्नुभएको छ।
आफ्नो श्रीमतीलाई न्यु रोडको बाटो बाटोमा छोडेर, हल हलमा छोडेर तपाईँ भाग्नु चाहिँ कहाँ भागिराख्नु भएको छ?
यस्तो श्रीमतीसँग यति डर लाग्न थालेको छ कि यहाँ अहिले बस्दा पनि भित्र मुटु काँपिरहेको छ क्या, हेरेको देख्नु हो।
अनि किन त? अनि बिहे गर्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ?
बिहे गर्दा राम्रै थिइन्, खै अहिले के भयो नि के भयो, हेरे हेरे गर्नु
कतै यो सबै रूप धारण गर्नुको कारण तपाईँ त होइन?
हुनसक्छ है, अब त्यो चाहिँ मलाई त तर्साउँछ यार।
होइन, एकचोटि आफ्नो श्रीमती हो होइन, अब बच्चा पनि भइसकेको छ।
मलाई साँच्चीकै डर लाग्छ प्रियङ्कालाई हेर्नु। म हेर्दिनँ म।
होइन, उहाँको आँखामा आँखा जुदाएर केही भन्न मन छ?
उहाँ मलाई
आज रोज डे, आज रोज डे पनि हो।
एउटा रोज डेमा भनौँ न श्रीमानले श्रीमतीलाई।
उहाँले एकदम ब्युटिफुल पर्फर्मेन्स गर्नुभएको छ फिल्ममा।
आँखामा हेरेर।
ठिक छ, होइन ठिक छ,
आज रोज डे हो, फिल्मकै अवतारमा आएर श्रीमतीलाई ल रोज डेमा कसरी भन्नुहुन्छ?
त्यही त एकदम राम्रो पर्फर्म गर्नुभएको छ तपाईँले। पर्फर्म दामी गर्नुभएको छ।
यता डिरेक्टर साहब भर्खर हुनुहुन्थ्यो, यता आउनु त तपाईँ पनि। तपाईँलाई चाहिँ केही भन्न मन छ?
अलि यता आउनु न।
ल बिचमा एकछिन श्रीमान श्रीमतीको हो, तपाईँलाई चाहिँ केही भन्न मन छ?
मलाई पनि डर लाग्न थाल्यो अब चाहिँ।
तपाईँले आफैले यस्तो मान्छे उत्पत्ति गरेर अहिले तपाईँ आफै डराएर हुन्छ?
अनि मैले सोचेको थिइनँ यस्तो एकदमै त्रसितै गर्ने हुनुहुन्छ भनेर। उहाँले त मलाई पनि तर्साउनु भयो होइन, सेटमा नि मलाई धेरै नै तर्साउनु भयो।
हजुर।
एडिटिङ गर्दा खासै तर्सेको थिइनँ, तर जब साउन्ड हालेर फाइनल एडिट गर्दाखेरि मै तर्सिरहेको थिएँ फिल्म हेर्दाखेरि, हलमा हेर्दाखेरि त सातै गयो आफ्नै फिल्म।
अहिले उहाँको आँखामा हेरेर केही भन्न मन छ?
अलि आँट छैन, अलि डरै लाग्छ, डरै लाग्छ।
डरै लाग्छ।
फिल्मभरिको लागि भूत बनाएको, फिल्म सकिएपछि नि भूतपन्थी हराएको छैन के भइरहेको?
कस्तो क्यारेक्टरमा छिर्नुभयो उहाँ होइन, एकदमै क्यारेक्टरमा मिहिनेत गर्नुभयो, क्यारेक्टरमा छिर्नु नै भयो उहाँ।
फेरि अनि साउन्ड सुन्नु पऱ्यो नि त यहाँ साथीहरूले फेरि।
अब कहिले निस्किनुहुन्छ थाहा छैन, सरी है क्यारेक्टरमा निस्किनु भएन भने मलाई चाहिँ नतर्साउनु राति।
अब तपाईँले फिल्म बनाउनु भएको 7 दिनसम्म त तपाईँकै घरमा बस्नुहुन्छ अरे उहाँ।
हो त्यस्तो नभन्नु न प्लिज,
होइन, आजदेखि तपाईँकै घरमा अब 7 दिन लगातार हो।
होइन होला प्लिज नआउनु, मलाई डर लाग्छ।
प्रियंकाजी कहिले निस्किने त क्यारेक्टरबाट? उहाँ पनि डराइसक्नुभयो, क्यारेक्टरबाट कहिले निस्किने अब?
योसँग यस्तो घरमा गएर बसेपछि एक रात
म सक्दिनँ, म सक्दिनँ, म त सक्दिनँ।
मेरो घरमा आउनुहोस् न प्रियंकाजी, हार्टली welcome.
तिमी पनि मलाई आँखामा हेरेर बोल नि त एक दुई शब्द।
म त सक्दिनँ, म त सक्दिनँ, म त सक्दिनँ, म त सक्दिनँ, म सक्दिनँ, मम्मी।
आऊ न।
म त सक्दिनँ।
बट सिरियसली है, Priyanka has done so well job है, यस्तो दामी ब्रिलियन्ट पर्फर्मेन्स गरेको छ होइन, मेरो एक्सपेक्टेसनलाई नै पार गरेको छ क्या प्रियङ्काले है। अनि सो प्लिज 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 प्रियङ्काको मलाई लाग्छ सायद this is the best performance है, अनि सायद नेपालकै बेस्ट पर्फर्मेन्स हुन्छ होला सायद होइन यो। अनि सो त्यसको लागि तपाईँहरूलाई त्यो चाहनुहुन्छ भने प्लिज थिएटरमा आएर हाम्रो सिनेमा मम्मी हेरिदिनु होला।
साँच्चीकै
तपाईँहरूले सोचेभन्दा नि अझ राम्रो सिनेमा पाउनुहुन्छ भन्ने एकदमै आशा छ।
हेर्नु भएन भने म के गर्छु रे?
Okay,
आएर 7 दिनसम्म तर्साउनुहुन्छ
7 दिनसम्म सपनामा आउँछु।
भूतको आँखामै आँसु हामीले टिलपिल देख्यौँ क्या, के कुराले?
त्योभन्दा बरु। यो आफ्नो डिरेक्टरले तारिफ गर्दाखेरि होइन अलिकति मन कस्तो हुँदो रहेछ है, अलि भारी भारी हुँदो रहेछ है।
होइन, स्पेसली यस्तो क्यारेक्टरमा चाहिँ डेफिनेटली भारी हुन्छ क्या, because यो एउटा इजी क्यारेक्टर थिएन कि पोर्ट्रे गर्नलाई। हामी कति गफ गर्थ्यौँ पहिला पनि एउटा क्यारेक्टरमा मलाई लैजानको लागि, अनि त्यो क्यारेक्टरको डेप्थ बुझ्नको लागि, किन एकदम धेरै लेयर भएको र एकदम सजिलो क्यारेक्टर छैन नि त। सो यस्तो क्यारेक्टर गर्न पाउनु नै I think एउटा फर्स्ट एक्टरलाई सौभाग्यको कुरा हो। र त्यो क्यारेक्टर अझै मेरो टिमले, मेरो डिरेक्टरले, दर्शकले पनि तपाईँले राम्रो गरिदिनु भयो भनिसकेपछि त यो त पढिरहेको बच्चाले A+ पाए जस्तै हो नि त।
र हामी पनि एभ्री डे सिकिरहेको हुन्छौँ, एभ्री डे लाइफको एक्सपिरियन्स सिकाइरहेको हुन्छ। सो यसले म एकदम हम्बल चाहिँ भएको छु एन्ड एकदम ग्रेटफुल पनि छु that this opportunity came to me. So thank you to Samar.
तपाईँको क्यारेक्टरले साँच्चीकै सबै नै यो एकदम धेरै एप्रिसिएट गरिरहनु भएको छ। इभन मम्मी पनि रुनुभयो अस्ति, अहिले डिरेक्टर साहब पनि आफै इमोसनल हुन थालिसक्नुभयो तपाईँको क्यारेक्टर देखेर।
हजुर,
हरेक अडियन्सहरूले पनि यति धेरै एप्रिसिएट गरिरहनु भएको छ। साँच्चीकै बवालवाला क्यारेक्टर यो चाहिँ।
thank you so much, thank you. So one more time त्यही भन्छु, अब त हाम्रो भन्दा पनि दर्शकहरूको हो यो चलचित्र होइन, र हरर मात्रै नसम्झिनुहोस्, जति पनि लेयर्स अफ हाम्रो सोसाइटीमा भएको चिजहरू छ नि, अब अलिअलि त म खुलेर भनिदिन्छु होइन, लाइक रेप कल्चरको बारेमा अनि हाम्रो भित्रदेखिको चाइल्डहुड ट्रमाको बारेमा, त्यो चिजहरू एड्रेस भएन भने के हुन्छ भन्ने लेयर्सहरूलाई पनि यति मजाले छोएको छ क्या यो फिल्मले। सो हरर आफ्नो ठाउँमा छ, तर यी टपिक्सहरू पनि इम्पोर्टेन्ट हो र यसको बारेमा पनि कुराकानी गर्नु र यसलाई भिजुअली देखाउनु पनि जरुरी छ जुन यो फिल्मले गरेको छ। सो धेरै लेयर्स छ अनि मिठो कथा छ, मजाले बगेको छ स्टोरी, डर पनि लाग्छ तपाईँहरूलाई, रमाइलो पनि लाग्छ। सो हेर्न चाहिँ आउनु, प्लिज हेर्न आउनु भन्न चाहन्छु।
Thank you so much र good luck.
आउनु भएन भने के गर्छु भनेर डर लाग्ने तरिकाले भनिदिनु न दर्शकले, आउनु भएन भने भनेर तर्साउनु।
अन्तिममा दर्शकलाई तर्साउनु नि त।
7 दिनसम्म सपनामा आउँछु।
Oh my God,
Mummy आइदिनु होला।
Thank you, thank you, thank you.
thank you so much,
Thank you.
ल भयो।
thank you. Oh my God,
I think I should also look serious. Thank you so much.
oh my God, rose डेमा कोबाट पाउनुभयो प्रियङ्काजीले रोज?
मलाई एकजनाले रोज दिनुभयो।
अह, so sweet.
अँ, so sweet, thank you.
के भन्न चाहनुहुन्छ?
रोज दिनेलाई कि फिल्मको बारेमै?
अह, रोज दिनेमा व्यक्तिलाई अब रोज day हो नि त।
त्यही त, thank you so much भन्न चाहन्छु। आज रोज डेमा मैले रोज पाएँ, so thank you so much for that भन्न चाहन्छु।
सो अलिकति यता आइदिनु ल। प्रियङ्काजीको रोज डे चाहिँ कस्तो भयो? मतलब अहिले आयुष्मानजी I think बाहिर हुनुहुन्छ होइन?
अहिले त आज त भुतिया भइरहेछ, भूत बनेर हिँडिरहेको छु।
बुझिहाल्यो, मोबाइलबाट भए पनि यसो रोजको स्टिकरहरू पठाउने ओर्ने के भयो त आज रोज डेमा विशेष गरी?
त्यस्तो त भएको छैन, आज चाहिँ अलिक बिजी पनि छु, भ्याइ पनि रहेको छैन।
अह,
सो रोज डे भनेर बिर्सी पनि सकेको थिएँ, अहिले भर्खर याद आयो तपाईँले भनेपछि मात्रै।
ओ my God, भनेपछि आयुष्मानजीलाई ह्याप्पी रोज डे नि भन्नुभएको छैन?
छैन छैन छैन,
उहाँले नि भन्नुभएको छैन? फर्स्ट रोज डे कसरी सम्झिनुहुन्छ? थोरै सोधिहाल्न मन लाग्यो।
होइन, म रोज डे यस्तो कहिले मनाउँदिनँ, भ्यालेन्टाइन्स डे मात्रै हो, याद पनि हुँदैन मलाई त।
रियली?
रोज डे पछि के आउँछ पनि थाहा छैन खासै। भ्यालेन्टाइन्स डे चाहिँ एक दिन हो, फेब्रुअरी 14 भन्ने याद छ, बट अदरवाइज त त्यस्तो अरू दिन मनाउँदैन।
It means यो रोज फर्स्ट हो, रोज डेको फर्स्ट रोज हो तपाईँको?
I think so, I think so होला हो।
ओ my God, यो फर्स्ट रोजलाई के भन्नुहुन्छ त?
Thank you so much. जसरी मैले कानमा सिउरिएको छु, स्पेसल मोमेन्ट भएर,
यसरी भूत भएर हिँडेको भए पहिल्यै पाउने थिएँ भन्ने लागेको छैन?
त्यस्तो त लागेको छैन।
ओके, हस्, हामी अझै कुरा गर्नेछौँ। सुरु हामी अडियन्सहरूसँग कुरा गर्नेछौँ अहिलेको क्रममा।
हजुर, स्योर स्योर स्योर, हस्,
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? फिल्म कस्तो छ?
thank you.
कस्तो लाग्यो? दामी छ? प्लिज, कस्तो लाग्यो?
एकदम राम्रो छ।
भूतलाई भेटेर रोज दिन मन लागेको छ कि छैन?
रोज नै ल्याएन मैले आज।
भेट्नु भयो भने दिनुहुन्छ कि दिनुहुन्न? ओके, तपाईँलाई कस्तो लाग्यो?
ब्याक।
मुभी राम्रो छ।
ओके, राम्रो कि धेरै राम्रो छ?
धेरै राम्रो छ।
धेरै राम्रो छ। ओके, कति दिनुहुन्छ 10मा?
10मा 9।
ओके, हस्, thank you. Oh my God, finally.
मलाई त एकदम ब्युटिफुल लागेको छ, यस्तो राम्रो।
तपाईँलाई कस्तो लागिरहेको छ? प्रियङ्काजीलाई रोजै दिनुभएको छ, तपाईँहरूलाई चाहिँ दर्शकहरूले के रोज दिनुभयो कि भएन?
मलाई त गाली गर्दै हुनुहुन्थ्यो,
सो गाली पनि ताली लागिरह होला है तपाईँलाई त आज त।
अहिले एकदम ताली लागिरहेछ गाली पनि।
अब पहिलोचोटि गाली पनि तालीवाला। ओके, सो दर्शकबाट गाली गालीकै बिचमा पाएको राम्रो कम्प्लिमेन्ट।
पार्ट 2 कहिले आउँछ? तपाईँको स्टोरी अझ कम्प्लिट भएको छैन, पार्ट 2मा त्यो कम्प्लिट हेर्न पाइन्छ होला भनेर मलाई दुई तिनजनाले भन्नुभएको छ। सो यो ब्युटिफुल कमेन्ट लाग्यो मलाई।
सो गालीलाई कसरी तपाईँले लिनुभएको छ त?
त्यो भनेको चलचित्रले उहाँहरूसँग संवाद गर्न सकेको हो, चलचित्र सफल भएको मान्छु म यसलाई, निर्देशक सफल भएको मान्छु।
ओके, हेर्ने दर्शकले हेर्नुभयो, नहेर्नेलाई के भन्नुहुन्छ?
नहेर्नेलाई यो फिल्म मिस गर्नु हुने फिल्म होइन, साँच्चीकै एकदमै हररमा मलाई जहाँसम्म लाग्छ यो one of the best cinema बनेको छ नेपाली सिने इन्डस्ट्रीमा। बोक्सीको घरभन्दा पनि बेटर छ, म आफैले बनाएको बोक्सीको घर त्योभन्दा बेटर छ, म ठोक्कै गर्छु, बोक्सीको घरभन्दा बेटर छ यो।
बोक्सीको घरभन्दा नि बेटर ठोकुवै गर्नुहुन्छ, बेटर छ।
हजुर ल म यति भन्छु, thank you.
ओके, यति भनिसकेपछि त अरू केही भन्नुपर्छ जस्तो लाग्दैन।
पर्दैन, thank you.
ओके, हस्, thank you so much.